सम्झौता र बेवास्ता। असोज 6 गते आमरण अनसनको 13औं दिन। सचिवहरू गाउँमा आउने कुराले बिहानैदेखि अनसनस्थलमा भिडभाड बढेको थियो। सुमन्त झाले पत्रिका लिएर आएका रहेछन्। पत्रिकाको प्रथम पृष्ठमै हाम्रो फोटोसहितको समाचार छापिएको रहेछ। त्यसको ठिक तलतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मूल गेटमा भ्रष्टाचारीहरूलाई किरा परोस् भनेर लेखिएको टी-सर्ट लगाएका मन्त्रालयका सचिवहरूले खिचाएको फोटो पनि थियो। हाम्रो माग भ्रष्टहरूलाई कारवाही गरी जेल हालियोस् भन्ने थियो, तर सचिवहरूको भनाइ चाहिँ भ्रष्टलाई किरा परोस् भन्ने रहेछ। यही हाम्रो कुरा मिलिरहेको थिएन। अनसन तोडाउन आउने सचिवहरूसँग खै के कुरा मिलाएर भन्ने लाग्यो। तर जे होस्, सबै तह र तब्काका भ्रष्टाचारको विरोध गर्ने भइरहेको थियो। जसरी पनि यस देशमा भ्रष्टाचारीको नाश होस्, यस रोगको औषधि भेटियोस्, भ्रष्टाचारीलाई सार्वजनिक गरेर तिनलाई कानुनको कठघरामा उभ्याइयोस्, अर्को कसैले यस्तै अनैतिक कार्य गर्ने दुस्साहस नगरोस् भन्ने हाम्रो चाहना थियो। सबै साथीहरूले पत्रिकामा छापिएको हाम्रो फोटो निहालेर हेरे। समाचार हाम्रो पक्षमा र भ्रष्टाचारको विरुद्धमा नै छापिएको थियो। बिहानको 10 बजीतिर प्रहरीको टोली र सशस्त्रको टोली जिप्रकाको जीप गाउँ आइपुग्यो। बनौली 8 निवासी अवकाश प्राप्त सिडिओ नारायण झा पनि आउनुभयो। जनकपुर र जलेश्वरबाट पत्रकारको टोली पनि आयो। बालकृष्ण चौधरीले सचिवहरू एयरपोर्टमा आएकाले सिडिओ र एसपीको गाडी उनीहरूलाई लिन गएको जानकारी दिए। 11:30 बजीतिर सचिवहरू सिडिओको गाडीबाट हामी अनसन बसेको स्थानमा आइपुगे। सचिवको प्रवेशसँगै उपस्थित सर्वसाधारणले शारदा भुषाल जिन्दाबाद भन्दै नारा लगाउन थाले। त्यत्रो विधि मान्छे र प्रहरी गाउँमा एकै ठाउँ जम्मा भएको पहिलो पटक नै थियो। गाउँमा फरक प्रकारको माहौल देखियो। पुस्तकालयको हल सर्वसाधारण प्रहरी र पत्रकारले खचाखच भरिएको थियो। एकातिर छेउमा कुर्सीमा सचिवहरू र अर्कोतिर बेन्चमा जनपद र सशस्त्रका एसपी लगायत अन्य कर्मचारीहरू बसेका थिए। सिडिओ शङ्कर अर्याल पनि आएका थिए, तर मेरो सामुन्नेमा परेनन्। गाउँका सर्वसाधारणले सिडिओ मुर्दाबादको नारा लगाएपछि उनको सातो गएछ। सबैको उपस्थितिमा मैले केही बोल्न खोजेँ तर सकिनँ। बोल्न खोज्दा वाकवाकी लागेर बान्ता होला जस्तो भयो। सचिवलाई बल्ल तल्ल दुई हात जोडेर नमस्कार गरेँ अनि चुपचाप बसेँ। आएका मध्ये कसैलाई पनि हामीले चिनेका थिएनौँ। सचिवहरूले आफ्नो परिचय दिएर कुराकानीलाई औपचारिकता दिए। मेरो नाम डाक्टर त्रिलोचन उप्रेती हो। म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिव पदमा कार्यरत छु। अर्कोले भने, मेरो नाम बुद्धिबहादुर खड्का हो। म गृह मन्त्रालयमा सहसचिव पदमा कार्यरत छु। परिचयपछि अब सम्झौताको विषयमा कुराकानी हुन थाल्यो। एक त गर्मी महिना, त्यसमाथि भिडभाड, सचिवहरू पसिनाले नित्रुक्क भिजेका थिए। उपस्थित दिदीबहिनीहरूले बाँसको पङ्खा चलाइरहेका थिए। मैले बल्ल बल्ल भने, सर, यहाँहरूलाई निकै गर्मी भए जस्तो छ, आफ्नो टोपी र कोट फुकाल्नु भए पनि हुन्छ। सचिवले बिस्तारै कुराकानी अगाडि बढाए। तपाईँहरूले सुशासनका लागि कुशासनका विरुद्धमा जुन साहसिक कदम उठाउनु भएको छ त्यो अत्यन्तै प्रशंसनीय छ। हाम्रो देशमा भ्रष्टाचारले जरो गाडेको कुरा सत्य हो। त्यसप्रति यहाँहरूले सबैको आँखा खोलिदिनु भएको छ। यस कार्यका लागि हामी यहाँहरूको समर्थन गर्दछौँ। हामीले गर्नुपर्ने काम तपाईँ महिला, वृद्ध वृद्धा र अपाङ्गले गर्नुभएको छ। यसका लागि हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। यहाँको स्थानीय प्रशासनले तपाईँहरूलाई गरेको जुन असहयोग छ त्यसप्रति हामीलाई साह्रै दुःख लागेको छ। हामीहरू मन्त्रालयबाट सिधै यहाँ आएका छौँ, फेरि हामीलाई फर्कनु छ, त्यसैले पहिला अनसन तोड्ने काम नै गरौँ। मैले असहमति जनाएँ। हाम्रा माग सम्बोधन हुने गरी लिखित प्रतिबद्धता नआएसम्म अनसन नतोडिने सङ्केत गरेँ। त्यसपछि सरकारी पक्ष लचिलो भयो। हाम्रा मागमा सम्बोधन हुने भयो। उनीहरू लुटिएको 8,000 रुपियाँ, मोबाइल, टेन्टका सामान आदि फर्काउन तयार भए। श्यामलाल शाह, बालकृष्ण चौधरी र सुमन्त झाले प्रतिबद्धता सम्झौता तयार पारे। सचिव भने प्रहरीको हातपात पछिको हाम्रो औषधोपचार र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने भन्ने हाम्रो मागमा सम्झौता गर्न हिचकिचाइरहेका थिए। हाम्रा अरू मागमा भने उनीहरू सहमत भएरै आएका रहेछन्। पुस्तकालयको हलमा जम्मा भएको भिडले सम्झौताका कारवाहीहरू अगाडि बढाउन सहज भइरहेको थिएन। फोटो खिच्न असहज भयो भन्ने गुनासो पत्रकारहरूबाट आइरहेको थियो। हल नै अँध्यारो भएको थियो। सचिवले भने, तपाईँहरू बाहिर आउनुभयो भने सबै सर्वसाधारण पनि बाहिरै आउँछन्। त्यसपछि सम्झौता लेख्न र सही छाप गर्न पनि सजिलो हुन्छ। तपाईँहरू बाहिर दलानमा बस्नु पर्यो। सचिवले दिएको सुझावलाई हामीले सकारात्मक ठान्यौँ। साथीहरूको सहयोगमा सकि नसकी बाहिर निस्क्यौँ। सर्वसाधारणहरू पनि हामीसँगै पुस्तकालयको प्राङ्गणमा निस्के। अनसन तोडिने प्राय निश्चित नै भएकाले साथीहरूले फ्रुटी र फुलको माला व्यवस्था गरेका रहेछन्। भित्र सम्झौता लेखेर सम्झौता पत्रमा हस्ताक्षर गरेर सचिव पनि बाहिर नै आए। हस्ताक्षर गर्ने पालो मेरो थियो। मैले सम्झौता पत्र पढेँ। संक्षेपमा प्रमुख जिल्ला अधिकारी अर्याल र अनसनकारीको तर्फबाट भ्रष्टाचार विरुद्ध सङ्घर्ष समिति संयोजक शारदा भुषाल झा बीचमा 30 दिनभित्रमा भ्रष्टाचारीलाई कारवाही गर्ने लिखित सम्झौता भयो भनी लेखिएको रहेछ। नागरिक समाजको तर्फबाट श्यामलाल शाहले हस्ताक्षर गरेका थिए। त्यसपछि सचिवले म र मेरा साथीहरूलाई माला लगाइदिए। हामीले पनि सकि नसकी उनीहरूलाई माला लगाइदियौँ। त्यसपछि डाक्टर उप्रेतीले उपस्थित जनसमुदायलाई सम्बोधन गरे। हामीले शारदाजीहरूको आमरण अनसनका बारेमा सिडिओ साहबलाई फोन गरेर पटक पटक सोध्यौँ, तर उहाँले शारदाजीहरूको अनसन समाप्त भइसक्यो भन्नुभयो। तर नागरिक दैनिक र बीबीसीले दैनिक समाचार दिइरहे। सम्बोधन गर्ने क्रममा सचिव उप्रेतीले भने, त्यही भएर हामी आउन ढिलो भयो।
तपाईँहरूले 13-13 दिनसम्म अनसन बस्नु पर्यो। हाम्रो कारणले धेरै दुःख पाउनुभयो। सचिवले फ्रुटी खुवाएपछि हाम्रो आमरण अनसन तोडियो। अमिलो फ्रुटी मेरो मुखमा पर्ने बित्तिकै म त बेहोस भएछु। कसले के बोले, भाषणमा कस्ता कस्ता बाचाहरू गरे मैले केही थाहा पाइनँ। उता जनसाधारण चाहिँ सिडिओका विरुद्ध उर्लिएछ। सिडिओले माफी माग्नुपर्छ भन्दै चर्को आवाज उठेछ। त्यसपछि उनले कान समातेर माफी मागेछन्। बेहोसीको अवस्थामा मलाई पनि साथीहरूसँगै एसपीले एम्बुलेन्सबाट पुनः जनकपुर अस्पताल पुर्याएछन्। स्थानीय प्रशासनले त्यसबेला पनि हामीलाई झुक्क्यायो। उनीहरूले धोका दिए। दुईवटा एम्बुलेन्स बोलाइएको रहेछ, तर तिनको भाडा अनसनकारीले नै दिन्छन् भनिएको रहेछ। हामीसँग नभएको पैसा हामीले कसरी दिने? तैपनि एउटाको जसोतसो दियौँ र अर्कोलाई सिडिओ कहाँ पठायौँ। जनकपुर अञ्चल अस्पतालको शैय्यामा हामीलाई स्लाइन पानी चढाइयो। स्लाइन पानीले मलाई नेगेटिभ रियाक्सन गर्थ्यो। अघिल्लो पटक म होसमा हुँदा पानी चढाउन मानेकी थिइनँ, तर यसपटक म बच्न सकिनँ। अस्पतालमा पनि हामीलाई हेर्ने तथा भेट्नेको राम्रै उपस्थिति थियो। हामीले जाउलो खायौँ। मैले नुनिलो खाने इच्छा व्यक्त गरेकाले बाहिरैबाट खानेकुरा मगाइयो। जाउलो चाहिँ मेरी देउरानीले ल्याइदिएकी थिइन्। राति 9 बजीतिर नागरिक दैनिकका पत्रकार सुरेश यादव आए। हाम्रो बारेमा विभिन्न विषयमा कुरा गरेर गए। हाम्रो हालचाल, राजनीतिक अनुभव लगायतका विषयमा छलफल भएको थियो। पहिलो आमरण अनसनमा उठेको रकम, यसमा विभिन्न नामहरू छन्, ती नामहरू क्रमशः वाचन गर्नेछु। 1. रामेश्वर यादव, सरकारी वकिल कार्यालय जलेश्वर 200। 2. रूपेश शाह, वडा नम्बर 3 बनौली 500। 3. मिथिलानन्द चौधरी, वडा नम्बर 5 बनौली 100। 4. राष्ट्रिय कर्मचारी सङ्गठन महोत्तरी 3100। 5. सञ्जीव ठाकुर, पर्सा पण्डित टोल वडा नम्बर 1 महोत्तरी 1000। 6. गुड्डु विवेक झा, वडा नम्बर 8 बनौली 1000। 7. अरुण कुमार रौतहट 500। 8. रतौली युवा क्लब महोत्तरी 2500। 9. घनश्याम झा, वडा नम्बर 8 बनौली 1000। 10. युगल किशोर सिंह महोत्तरी 300। 11. दशरथ भण्डारी पत्रकार महोत्तरी 500। 12. राजन ढुङ्गाना गौरीबास 1 महोत्तरी 500। 13. दिपेश कुमार मिश्र बनौली 7 महोत्तरी 500। 14. शम्भु ठाकुर कोलुवा बगेवा महोत्तरी 160। 15. रामदयाल ठाकुर बनौली 7 महोत्तरी 500। 16. नवल किशोर झा बनौली 5 महोत्तरी 500। 17. धनीराम श्रीपुर 6 महोत्तरी 50। 18. मोहन यादव महोत्तरी 11। 19. विनोदानन्द झा बनौली 3 महोत्तरी 500। 20. कविन्द्र पाण्डे महोत्तरी 50। 21. अमन कुमार श्रेष्ठ जलेश्वर 4 महोत्तरी 50। 22. श्री योगरानी स्मृति प्रतिष्ठान हस्ते श्री राधेश्याम झा र डाक्टर सुन्दरश्याम झा बनौली 8 महोत्तरी 1100। 23. श्रवण झा बनौली 8 महोत्तरी 50। 24. दयानन्द चौधरी बनौली 8 महोत्तरी 150। 25. विनय कुमार शाह 1 डाँडा 5 महोत्तरी 100। 26. रामनारायण झा भूमि सुधार कार्यालय महोत्तरी 100। 27. जटाशङ्कर प्रसाद शर्मा बनौली 3 महोत्तरी 50। 28. राम प्रबोध कुमार हलखोरी महोत्तरी 100। 29. कृष्ण कुमार झा बनौली 3 महोत्तरी 50। 30. लेखन दास पिपरा 7 महोत्तरी 51। 31. मनोज शाह 5 जलेश्वर 51। 32. जयनारायण यादव रघुनाथपुर महोत्तरी 100। 33. जितेन्द्र ठाकुर बनौली 3 महोत्तरी 50। 34. स्वयम्वर चौधरी बनौली 4 महोत्तरी 100। 35. शक्तिनाथ चौधरी बनौली 4 महोत्तरी। जम्मा रकम 15,883। असोज 7 गते नै जनकपुर अञ्चल अस्पतालले मलाई र सन्त दासलाई काठमाडौँ रिफर गर्यो। हामीसँग पैसा थिएन। सिडिओलाई फोन गर्दा घन्टी गयो तर उठाएन। त्यसपछि सचिवलाई जानकारी गरायौँ। सचिवले भने काठमाडौँ आउनुहोस्, व्यवस्था गरौँला। हामीले ठुलो आश लिएर उपचारका लागि काठमाडौँ जाने निदो गऱ्यौँ। ऋण काटेर प्लेनको टिकट किन्यौँ। साथीहरूले म र सन्त दासलाई मात्र काठमाडौँ पठाए। सचिव डाक्टर त्रिलोचन उप्रेतीले दिएको विश्वासमा त्यो सबै गरिएको थियो। काठमाडौँ एयरपोर्ट पुगेपछि हामी अल्पत्र पऱ्यौँ। हामीलाई लिन कोही पनि आएन। हाम्रो जाने ठाउँ कहीँ पनि थिएन। हामी उभिन पनि नसक्ने अवस्थामा थियौँ। हामीलाई त्यहाँ कसैले चिन्दैन थियो। सबैले पैसा मात्र चिन्थे। त्यसैले 500मा ट्याक्सी चढेर हामी सोझै वीर अस्पताल गयौँ। वीर अस्पतालको आकस्मिक कक्षमा सिकारु विद्यार्थी डाक्टरहरूले सन्त दासलाई पाटन अस्पताल रिफर गरे। एकजना विदेशी डाक्टरले सन्त दासको निःशुल्क उपचार गराउने व्यवस्था पनि मिलाइदिए। मलाई भने शहीद गङ्गालाल हृदय केन्द्र बाँसबारी रिफर गरे। बाँसबारीका डाक्टरले सामान्य परीक्षण पश्चात एक हप्तापछि आउन भन्दै घर पठाए। त्यहाँ मेरो ECG, x-ray तथा रगत परीक्षण गराइयो। जाने ठाउँ कतै थिएन। सडक पेटीमै पो बस्नु पर्ला कि जस्तो भयो। तैपनि हिम्मत जुटाएर मेरी साइली दिदी नमुनाको घर रानीबारी गयौँ। दिदीले मन खुम्च्याएरै भए पनि 2 रात त बस्न दिइन्। हामी दुवैको स्वास्थ्य स्थिति नाजुक थियो। अरूले स्याहार सुसार गर्नुपर्ने खालको स्थिति हुन लागेको थियो। तर पनि सन्त दासका लागि अभावकीय दायित्व मैले नै बोक्नु पर्यो। मसँग पैसा थिएन। बैङ्कमा केही पैसा त थियो तर चेक घरमै थियो। आमाको सिफारिसमा आमाले बनाइदिनु भएको एउटा सुनको बाला पनि थियो तर लगाउँदिनथेँ, साथमै बोकेर हिँड्थेँ।
उस्तै पऱ्यो भने त्यसैलाई बेचेर पैसाको खड्को तारुला भन्ने थियो। अब त यस सन्तदासलाई देख्दा पनि घिन लाग्छ। आफू त I I अरूलाई पनि साथमै लिएर आए। माइली आमा कराउन थालिन्। भिनाजुले के भन्लान् भन्ने एक पटकसम्म सोचिनँ। मेरै मुखेन्जी यस्तो भनेपछि अब त्यहीँ बसिरहन मनले मानेन। जाउँ भने पनि कहाँ जाने, ठाउँ पनि थिएन। त्यसैले विकल्प सोच्न थालेँ। हिँड हिँड बाबु, कोठा खोज्न जाउँ। कोठाको व्यवस्था गर्न सकियो भने म जसरी पनि तिमीलाई काठमाडौँमा राख्छु र उपचार गराउँछु। हामीले दिदीको घरबाट निस्कने निर्णय गऱ्यौँ। अचम्म, कसैले पनि हामीलाई रोकेन तथा विकल्प पनि दिएन। आफ्नो ठानेर सबैभन्दा नजिकको नाता भएकी दिदीबाट कमसेकम उसको घरमा बस्न देलिन् भन्ने आशा राख्नु औचित्यहीन बन्यो। आफ्नाले त हेरेनन्, अरू कसले हामीलाई सहयोग गर्ला र भन्ने बित्तिकै कहाँ कोठा पाइएला र? अहिले त कसैले सहयोग गरेनन्, झन् पछि कसले हेर्ला र? यस्तै कुरा गर्दै हामी बानेश्वर चोकमा उभिरहेका थियौँ। संयोग नै भन्नुपर्छ, गाउँले रानी ठाकुर त्यहीँ आइपुगिन्। उनले हाम्रा बारेमा सोधखोज गरिन्। हामीले सबै कुरा बतायौँ। उनले आफ्नो घर लोकन्थलीमा भएकाले त्यतै जाउँ भनिन्। उनको घरमा स्कुल पढ्ने साना दुईटा छोरा मात्र रहेछन्। श्रीमान विदेशमा बस्ने भएकोले हामीलाई अलि सजिलो भयो। सन्तले बिहान बेलुका ती रानीका केटाकेटी पढाउँथे। मैले भने सकि नसकी भाँडा माझ्ने तथा लुगा धुने काम गर्नु पर्थ्यो। एउटा हातमा निकै चोट लागेको अवस्थामा पनि मैले रानीको पेटीकोटसम्म धुनुपर्ने हुन्थ्यो। कान्तिपुर अस्पतालका डाक्टरले मेरो दुवै हातमा स्टिल राखिदिएपछि काम गर्न अलिक सजिलो भएको थियो। त्यस घरमा एक छाक मात्र खाना पकाइन्थ्यो। बिहान बचेको चिसो भात बेलुका बाँडेर हामीले पनि खान्थ्यौँ। शारीरिक रूपमा अशक्त त थियौँ नै, मनोबल पनि अत्यन्त कमजोर भएको थियो। बाँच्नै पर्ने बाध्यताले पटक पटक दबाब दिइरहन्थ्यो। एकपछि आउने अर्को चुनौतीले जीवनमा दुःख मात्र अनुभव भइरहेको थियो। गाउँलेको सहयोगले झन् असहज अवस्था ल्यायो। मलाई पनि सधैँ अर्काको घरमा बसिरहन मिल्दैन थियो। मनमा अनेक कुरा खेल्थे। पाटन अस्पतालले सन्तदासको अपरेसनका लागि कार्तिक 27 गतेको मिति दिएको थियो। उपचार त गराउन नै पर्ने थियो। त्यसैले दिउँसो हामी कोठा खोज्न निस्क्यौँ। त्यसअघि हामीले प्रधानमन्त्री कार्यालयमा डाक्टर त्रिलोचन उप्रेतीलाई फोन गरेर भेट्ने समय माग्यौँ। भित्र पस्न पास चाहिने हुनाले उनले आफ्नै गाडी पठाए। उनकै कार्यकक्षमा कुरा सुरु भयो। काठमाडौँ बोलाएर व्यवस्था गरेकामा हामीले सुरुमै आपत्ति जनायौँ। सचिव उप्रेतीले भने, हाम्रो हातमा केही अधिकार पनि छैन। सम्झौताका विषयमा सोधपुछ गर्दा उच्चस्तरीय छानबिन समिति गठनका लागि गृह मन्त्रालय बैठक बसेको र असोज 12 गते नै 3 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिए। उक्त समितिलाई 15 दिनभित्रमा प्रतिवेदन बुझाउनु पर्ने निर्देशन दिएको रहेछ। उक्त छानबिन समिति गठनको निर्णय र सदस्यको नामावली सचिवले देखाए, तर त्यसको प्रतिलिपि चाहिँ दिन मानेनन्। डाक्टर उप्रेतीले उपचारका लागि अस्पतालमा भनसुन समेत गरिदिएनन्। उपायहीन भएपछि उपचारमा लागेको खर्च मैले आफ्नो नाममा रहेको जग्गा कृषि विकास बैङ्क जलेश्वरमा राखेर ऋण निकाली चुक्ता गर्नु परेको थियो। पहिलो आमरण अनसनमा खर्च भएको विवरण। 1. ज्ञापनपत्र टाइप गरेको 1500 प्रतिको 300। 2. ज्ञापनपत्र फोटोकपी गरेको 2000। 3. उपस्थिति पत्र टाइप गरेको 50। 4. उपस्थिति पत्र फोटोकपी गरेको 100 प्रतिको 200। 5. एक हप्ताको बस र रिक्सा भाडा पत्र बाँड्न जाँदा 300। 6. 6 मिटर कालो कपडा 600। 7. ब्यानर लेखाइ 850। 8. माइक बनाएको 350। 9. टेन्ट भाडा 7 दिनको 6000। 10. रजिस्टर 6वटा 40का दरले 240। 11. पर्चा छपाई 1000 प्रति 2500। 12. रिचार्ज कार्ड एनसेल र नमस्ते 2000। 13. माला अबिर र स्ट्याम्प छाप 100। 14. तेल साबुन 150। 15. दुईवटा पङ्खाको भाडा 2000। 16. सन्तदासका लागि हाफ पाइन्ट खरिद 300। 17. ठेलावालालाई दिएको 50। 18. एम्बुलेन्स खर्च 600। 19. रामदुलारी देवी मण्डल र दुखी ठाकुरलाई उपचार र रिक्सा भाडा 300। 20. सन्तदास र शारदा भुषालको प्लेन टिकट र एयरपोर्ट चार्ज भाडा 6900। 21. एयरपोर्टदेखि वीर अस्पतालसम्मको ट्याक्सी भाडा 500। 22. वीर अस्पतालदेखि गङ्गालाल अस्पतालसम्मको ट्याक्सी भाडा 350। 23. शहीद गङ्गालाल हृदय रोग केन्द्रमा लगेको 1500। थप 24. थप 7 दिनपछि मुटुको जाँचमा लागेको 5000। 25. सन्तदासको पाटन अस्पतालमा जाँच्न लागेको 1500। 26. गाडी भाडा, खाना र खाजा खर्च दुईजनाको 5000। 27. सन्तदासको एक महिनापछि औँलाको निशुल्क अपरेसन तर बायोप्सी 3जनाको खाना, गाडी भाडा, औषधि, 15 दिनको बेड चार्ज, पानी, खाजा लगायतको एक महिनाको खर्च 30,000। 28. अस्पतालदेखि बनौलीसम्मको भाडा दुईजनाको 1000। 29. शारदा भुषालको भाँचिएको हातमा स्टिल लगाउन 2500। 30. पुनः कान्तिपुर अस्पतालमा हड्डीको डाक्टरसँग जाँच गरी दुवै हातमा स्टिल लगाएको 5000। 31. खाना, खाजा, बस्न र गाडी भाडा खर्च 10,000। जम्मा खर्च रकम रु 88,140। आम्दानी 16,188। नेपाल सरकारबाट दुई पक्षीय सम्झौता अनुसार उक्त खर्च उपलब्ध नभएको 71,952।